आउने सोल्टी किन ननाची लजाउने माटो काटी चपरी आलीमा। हे धेरै जोडी नखोज हे सोल्टी परौला नि यही ज्यानको पालीमा। म तिमीलाई भेट्नलाई आउने सोल्टी किन ननाची लजाउने माटो काटी चपरी आलीमा। हे धेरै जोडी नखोज हे कान्छु परौला नि यही ज्यानको पालीमा। हे धेरै जोडी नखोज हे काली परौला नि यही ज्यानको पालीमा।
यति ठुलो हौसला मिल्छ कलाकारलाई, सबैभन्दा ठुलो आशीर्वाद हो। यहाँ अगाडिपट्टि एकजना हरियो सल लगाउने आमा उठ्नुहोस् त, आमा उठ्नुहोस् न, एकचोटि उठिदिनुहोस्, उठ्नुहोस् न, उठ्नुहोस्। कति राम्रो नाच्नु भएको तपाईँ जसले लोकदोहोरीको क्षेत्रमा थुप्रै विधाका धेरै गीतहरू गाएर हाम्रो मनमुटु मस्तिष्क जितिसक्नु भएको छ, उनै कलाकार पुरुषोत्तम गैरेलाई म स्टेजमा आमन्त्रण गर्दछु। जोरदार ताली बजाएर स्वागत गर्नुहोस् आजका अतिथि कलाकार पुरुषोत्तम गैरे।
विशेष कृपया खोला वारी पारी बगर नाचिने झैँ नगर, ए बिचमा आधी खोला वारी पारी बगर नाचिने झैँ नगर, ए बिचमा आधी खोला वारी पारी बगर नाचिने झैँ नगर, ए बिचमा आधी खोला वारी पारी बगर नचिने झैँ नगर, ए बिचमा आधी खोला वारी पारी बगर नचिने झैँ नगर। यति भनिसके पछाडिको ठ्याक्कै फेरि गण्डकीको वारी पारी किनारा बोले हुन्छ चिनार, ए काली गण्डकीको वारी पारी किनारा बोले हुन्छ चिनार, ए काली गण्डकीको छेउमा हुन्छ किनारा बोले हुन्छ चिनार, ए काली गण्डकीको छेउमा हुन्छ किनारा बोले हुन्छ चिनारा। त्यस पछाडि फेरि छोरो मान्छेले भन्छ वारिपारी बसेर गाउँमा अब व्रतन गर्दाखेरि किन हो, साँझमा भजन भगवान्का गीतहरू गाएर भइसके पछाडि खेली गाएर वारपार छेप्पन लाउने चलन हुन्छ। पक्कै आमा बुवाहरूलाई पक्कै थाहा छ। ए पोखरीको पानी चामल धोए चौलानी चिनेकै त हौलानी, ए पोखरीको पानी चामल धोए चौलानी चिनेकै त हौलानी, ए पोखरीको पानी चामल धोए चौलानी चिनेकै त हौलानी, ए पोखरीको पानी चामल धोए चौलानी चिनेकै त हौलानी, ए पोखरीको पानी चामल धोए चौलानी चिनेकै त हौलानी। छोरी मान्छेले फेरि फ्याट्ट के भन्छ भन्दाखेरि हे झुम्के बुलाकी, हे झुम्के बुलाकीले तल्लो ओठ छोइसक्यो जाम्की बसम भइसक, ए झुम्के बुलाकीले तल्लो ओठ छोइसक्यो जाम्की बसम भइसक, ए झुम्के बुलाकीले तल्लो ओठ छोइसक्यो जाम्की बसम भइसक्यो, ए झुम्के बुलाकीले तल्लो ओठ छोइसक्यो जाम्की बसम भइसक्यो, ए झुम्के बुलाकीले तल्लो ओठ छोइसक्यो जाम्की बसम भइसक्यो। ए पुस्ता पेनड्राइभमा छ। करिब 1-2 महिना अगाडि मैले बजारमा ल्याएको थिएँ। यो विशेष त शब्दहरू यसमा सुन्नका लागि उपयुक्त छ र युट्युब मलाई सुनेर साथ दिनुहोला। नेपालमै खान पुग्थ्यो, लाउन पुग्थ्यो भने किन विदेश जानु पर्थ्यो? एउटा बाध्यता व्यवस्था हो। सही व्यवस्थालाई चित्रण गर्दै मैले बनाएको गीत हो।
गाउँमा ती टुहुरा घरहरू मात्रै छन्। युवा पुस्ता गाउँ छोडेर विदेश पलायन भए, गाउँको विकास कसले गर्नु वृद्ध बच्चा रहे। नेपाल आमा बाँझो हुँदैछ खेतबारी। मलाई मजान मान्छे खोज्नु पर्ने भयो चलन, यो स्थिति सम्झ्यो भने कसलाई हुन्न जलन। कहिले बन्ला छिमेक झैँ भारत चीन आफ्नै। हेर्दा राम्री मुहार राम्रो मान्छे सानी सानी, हेर्दा राम्री मुहार राम्रो मान्छे सानी सानी, मलाई झनै मन पर्ने त्यो चञ्चले बानी, आजै माया लगाइहालौँ। हुन्छ कि हुन्न हौ? टारी खेतमा रोपाइँ बेसी खेतमा दाइहालौँ, आजै माया लगाइहालौँ। ए टारी खेतमा रोपाइँ बेसी खेतमा दाइहालौँ, आजै माया लगाइहालौँ, लगाइहालौँ लगाइहालौँ। ए टारी खेतमा रोपाइँ बेसी खेतमा दाइहालौँ, आजै माया लगाइहालौँ। टारी खेतमा रोपाइँ बेसी खेतमा दाइहालौँ, आजै माया लगाइहालौँ। या है है ल है है ल है, सबैजना। ए तिम्रै यादमा तडपी तडपी बसिरहेछु काली, तिम्रै यादमा तडपी तडपी बसिरहेछु काली, नखोज नटाडिनलाई लान्छु यसै पाली, म मौरी झैँ घुमेको हो कि होइन हौ? आहै देखिनौ र माया म मौरी झैँ घुमेको, ज्यान परानै हुमेको। देखिनौ र माया म मौरी झैँ घुमेको, ज्यान परानै हुमेको, घुमेको हुमेको। ए देखिनौ र माया म मौरी झैँ घुमेको, ज्यान परानै हुमेको। देखिनौ र माया म मौरी झैँ घुमेको, ज्यान परानै हुमेको। ल है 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 त नजा अर्की नल्या भन्दिन घरकीले, कहाँ जाम कहाँ जाम भइरहने ए एउटी माया बुटोल अर्की त नौ खैरेनी, कहाँ जाम कहाँ जाम भइरहने एउटी माया गुल्मी अर्की बुटोल खैरेनी, कहाँ जाम कहाँ जाम भइरहने तिनटी भए माया तिन ठाउँ भयो खैरेनी, कहाँ जाम कहाँ जाम भइरहने। आहा ट्र्याक पनि बजेको छ। ए कान्छी ल्याउने रहर मलाई राम्री केटी मिले, कान्छी ल्याउने रहर मलाई राम्री केटी मिले, अन्त नजा अर्की नल्या भन्दिन घरकीले, कहाँ जाम कहाँ जाम भइरहने। एउटी माया बुटोल अर्की त नौ खैरेनी, कहाँ जाम कहाँ जाम भइरहने। एउटी माया गुल्मी अर्की बुटोल खैरेनी, कहाँ जाम कहाँ जाम भइरहने। एउटी माया गुल्मी अर्की त नौ खैरेनी, कहाँ जाम कहाँ जाम भइरहने। ए तिनटी भए माया तिन ठाउँ भयो खैरेनी, कहाँ जाम कहाँ जाम भइरहने। ए तिनटी भए माया तिन ठाउँ भयो खैरेनी, कहाँ जाम कहाँ जाम भइरहने। ल सबैजना है वालिङ। आखै।
नातु दाइ बहिनी, भित्र जेनी सैनी बाहिरी नातु दाइ बहिनी, बाहिरी नातु दाइ बहिनी। ए हुन्न हुन्न भने पनि मनैले जाल बुन्छ, हुन्न हुन्न भने पनि मनैले जाल बुन्छ, थर एउटै भए पनि गोत्र फरक हुन्छ, बाहिर देख्दा दाइ बहिनी भित्र जेनी सैनी, बाहिर देख्दा दाइ बहिनी, बाहिर देख्दा दाइ बहिनी। अलिकति रमाइलो पारेको छ। अन्तिममा गएर फेरि दाइले म तिमीलाई जिस्कियाको त्यसै ठट्टा गरेको भन्ने खालको यो विषयवस्तुमा समेटिएर बनेको रोइला गीत छिटै बजारमा आउँदैछ, यसलाई पनि माया गरिदिनु होला। समय रहेछ भने फेरि पनि म अन्तिममा तपाईँहरूमा प्रस्तुत दिन फेरि उपस्थित हुन्छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
वास्तवमै लोकसङ्गीतको आधाभन्दा धेरै आकाश त यही स्याङ्जाले नै समेटेको छ, जहाँ अत्यन्तै दिग्गज कलाकारहरूको जन्म भएको छ। त्यसैले यो माटो अत्यन्तै उर्वर र अत्यन्तै आदर्श गर्न लायक माटो छ, सम्मान गर्न लायक छ। दाजुभाइहरू पनि नाच्नुहुन्छ, पछाडिपट्टि पनि अलिकति नाचिदिनु भयो भने, रमाइलो गर्नुभयो भने हामीलाई निकै रमाइलो लाग्छ। र म धेरै नबोलिकन तपाईँहरूको अनुरोधलाई स्वीकार्दै यहाँहरूकै मनोरञ्जनको लागि म यति बेला दोहोरीको लागि कलाकारलाई स्टेजमा आमन्त्रण गर्दछु। वास्तवमै प्रतियोगी दोहोरीमा निकै उत्कृष्ट नाम कहलिएका लोकप्रिय कलाकार प्रकाश पराजुलीलाई म स्टेजमा आमन्त्रण गर्दछु दोहोरीको लागि। त्यस्तै अर्को सुमधुर आवाजकी गायिका मिना बुढाथोकी, उहाँहरूको यो साङ्गीतिक जोडी अत्यन्तै लोकप्रिय छ। जुन प्रतियोगितामा गए पनि उत्कृष्ट स्थान हासिल गर्नुहुन्छ र स्याङ्जाको इज्जत त कुरै नगर्नु, समग्र लोक सङ्गीतको इज्जतलाई धानिराख्नु भएको छ। र उहाँहरूलाई साथ दिनको लागि म राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान स्याङ्जाका सचिव ऋषि डुम्रेजीलाई अनुरोध गर्दछु। त्यस्तै लोक तथा दोहोरी गायिका प्रतिभा गैरे, प्रतिमा।
आउने दिन मायाले बोलायो, आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो, आउने दिन मायाले बोलायो।
ए आउने मायाले आउने दिन मायाले बोलायो, ए आउने दिन मायाले मलाई बोलायो। हे यो मिनाको चञ्चले बानी, यो मिनाको चञ्चले बानी, त्यही बानीले कटक्क मन खानी। ए यो मिनाको चञ्चले बानी, त्यही बानीले कटक्कै मन खानी। ए आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। ए आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। ए आउने दिन मायाले मलाई बोलायो।
हे मेरै छेउमा प्रकाश र ऋषि, मेरै छेउमा प्रकाश र ऋषि, हेरिरहम्भो एकैछिन नबिसी, मेरै छेउमा प्रकाश र ऋषि, हेरिरहम्भो एकैछिन नबिसी, आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो, आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो, आउने दिन मायाले मलाई बोलायो।
ए होइन होला मायामा पर्ने, होइन होला मायामा पर्ने, आँखा मात्र जुधार के गर्ने। ए होइन होला मायामा पर्ने, आँखा मात्र जुधार के गर्ने। ए आधी खोला ओर्लेर आयो, आउने दिन
मलाई बोलायो।
हे मनमा को छ सिउँदो छ खाली, मनमा को छ सिउँदो छ खाली, कति बस्यौ माइतैमा गाई पाली। हे मनमा को छ सिउँदो छ खाली, कति बस्यौ माइतैमा गाई पाली। हे आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। हे आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। हे आउने दिन मायाले मलाई बोलायो।
हे मनै खाली भएर आया हो, मनै खाली भएर आया हो, तिमलाई हो कि ऋषिलाई चाहिया हो। मनै खाली भएर आया हो, तिमलाई हो कि ऋषिलाई चाहिया हो। आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। आधी खोला उर्लेर आयो।
हे राख्न सक्छु भन्दैछन् मिलाई, राख्न सक्छु भन्दैछन् मिलाई, दोस्री बुढी चाहिया हो ऋषिलाई। हे राख्न सक्छु भन्दैछन् मिलाई, दोस्री बुढी चाहिया हो ऋषिलाई। हे आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। हे आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। हे आउने दिन मायाले मलाई बोलायो।
हे लाउन छोड्छु ऋषिमा ध्यानतिर, लाउन छोड्छु ऋषिमा ध्यानतिर, अब हेर्छु क्यामेरा म्यानतिर। लाउन छोड्छु ऋषिमा ध्यानतिर, अब हेर्छु क्यामेरा म्यानतिर।
अह
हे आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। हे आउने दिन मायाले मलाई बोलायो।
हे तिमीले मन पारेर जात्रै हो, तिमीले मन पारेर जात्रै हो, उनले फोटो खिचुन्जेल मात्रै हो। हे तिमीले मन पारेर जात्रै हो, उनले फोटो खिचुन्जेल मात्रै हो। हे आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। हे आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। हे आउने दिन मायाले मलाई बोलायो।
हे मैले आँटे उनले नि आँट्छन्, मैले आँटे उनले नि आँट्छन्, फोटो हेर्दै दिन काट्छन् रात काट्छन्। मैले आँटे उनले नि आँट्छन्, फोटो हेर्दै दिन काट्छन् रात काट्छन्। आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। हे आउने दिन मायाले मलाई बोलायो।
हे तिम्रो पनि जिस्किने बानी, तिम्रो पनि जिस्किने बानी, फोटो हेर्दै जिन्दगी नजानी। तिम्रो पनि जिस्किने हेर्दै जिन्दगी नजाने। ए आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। ए आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। ए आउने दिन मायाले मलाई बोलायो।
हे म जिस्किन्छु भनेको मान्छु म जिस्किन्छु भनेको मान्छु म, जबरजस्ती भए नि जान्छु म जिस्किन्छु भनेको मान्छु म, जबरजस्ती भए नि जान्छु म। हे आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। हे आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। हे आउने थिन मायाले मलाई बोलायो।
ए बरु हामीलाई दाङका कोही चाहिँदैन, बरु हामीलाई दाङका कोही चाहिँदैन, जबरजस्ती गरेर पाइँदैन। ए बरु हामीलाई दाङका कोही चाहिँदैन, जबरजस्ती गरेर पाइँदैन। ए आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। ए आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। ए आउने दिन मायाले मलाई बोलायो।
हे म फर्किन्न स्याङ्जामा झरेसी, म फर्किन्न स्याङ्जामा झरेसी, पर्यो पर्यो मलाई मन परेसी। म फर्किन्न स्याङ्जामा झरेसी, पर्यो पर्यो मलाई मन परेसी। आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। हे आउने दिन मायाले मलाई बोलायो।
हे जिद्दी गरी हैजाले खानीले, जिद्दी गरी हैजाले खानीले, दुःख पाउली एकोरे बानीले। ए जिद्दी गरी हैजाले खानीले, दुःख पाउली एकोरे बानीले। आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। ए आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। ए आउने दिन मायाले मलाई बोलायो।
हे त्यतिकै कहाँ ऊ आफ्नो मान्या छु, त्यतिकै कहाँ ऊ आफ्नो मान्या छु, आफ्नो भएसी ठाउँ लाउन जाने छु। त्यतिकै कहाँ ऊ आफ्नो ठान्या छु, आफ्नो भएसी ठाउँ लाउन जाने छु। हे आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। हे आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। हे आउने दिन मायाले मलाई बोलायो।
ए स्याङ्जालीलाई झ्याप्पै मन छुँदैन, स्याङ्जालीलाई झ्याप्पै मन छुँदैन, यही पाराले तिम्रो बे हुँदैन। ए स्याङ्जालीलाई झ्याप्पै मन छुँदैन, यही पाराले तिम्रो बे हुँदैन। आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। ए आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। ए आउने दिन मायाले मलाई बोलायो।
छैन है। अब तपाईलाई बिस्तारै बिस्तारै भोक लाग्ने बेला पनि भइसकेको छ। वरिपरि देखिराख्नु भएको छ, थुप्रै थुप्रै मिठा मिठा परिकारको साथमा धेरै रेस्टुरेन्टहरू छन्, त्यहाँ गएर खाजा पनि खान सक्नुहुन्छ। र थुप्रै थुप्रै प्रविधिका कुराहरू छन्, विज्ञानका कुराहरू छन्, सूचनाका कुराहरू छन्, सबै कुराको जानकारी लिनुहोला। स्टलमा हामीलाई चाहिने लत्ता कपडाहरू छन्, सबै कुराहरू यदि आफ्नो घरमा आवश्यकता छ भने किन्नुहोला। बाहिरी रेटभन्दा अत्यन्तै सहुलियत मूल्यमा तपाईँले पाउनुहुन्छ। त्यसैले मेला महोत्सव आयोजना गरिएको छ। आउनुहोस्, यति बेला हाम्रो यस कार्यक्रम अवलोकनको लागि वालिङ नगरपालिका वार्ड नम्बर 8 का सदस्य श्री अनन्तराज शर्माजीको आगमन भएको छ। अत्यन्तै एनर्जेटिक पर्सनालिटी। म अनन्तराज शर्मालाई अतिथिको आसन ग्रहणको लागि आग्रह गर्दछु। कलाकारलाई निकै माया गर्ने, गीत सङ्गीतसँग निकै नजिकको व्यक्तित्व। त्यसै गरी अखिल नेपाल महिला सङ्घ चापाकोटकी सचिव मीरा आर्यालजीलाई पनि अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। मीरा आर्याल। त्यस्तै गल्याङ नगरपालिका 10 का अध्यक्ष ध्रुव शर्मा पङ्गेनीजी, यहाँलाई हाम्रो यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी वालिङ नगरपालिका 1 का अध्यक्ष केदार काफ्लेजी, तपाईँलाई पनि हाम्रो यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। आजको आकर्षकको रूपमा आधुनिक तथा लोकदोहोरी गायक वीरेन गुरुङ आइसक्नु भएको छ। यहाँलाई पनि हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। केही समय मलाई यहाँ वालिङ उद्योग वाणिज्य सङ्घका पूर्व सहकोषाध्यक्ष प्रवीण गुरुङ, त्यसै गरी कलाकार व्यवस्थापन उपसमितिका सदस्य सुबिन गुरुङजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सूचना आएको छ। र अब ढिलो नगरिकन अत्यन्तै मिठो आवाजकी धनी गायिका जसले
निष्ठुरीले बिर्सियो किन मैले मात्रै बिर्सन सकिन स्याङ्जा डाँडा घुम्तीमा पहिरो छ, माया गहिरो छ। बिर्सियो किन मैले मात्रै बिर्सन सकिन स्याङ्जा डाँडा घुम्तीमा पहिरो छ, माया गहिरो छ। घुम्तीमा पहिरो छ, माया गहिरो छ।
मलाई साथ दिनुभएको छ चर्चित लोकदोहोरी गायक भाइ राजु गुरुङले भने शब्द सङ्कलन गर्नुभएको छ चर्चित लोकदोहोरी गायक शङ्कर विजय गुरुङले। ट्र्याक प्ले गरिदिनु होला।
मुनि गुणराई चारेको हाम्रो माया जिन्दगी भरिको। मुनि गुणराई चारेको हाम्रो माया जिन्दगी भरिको। मुनि गुणराई चारेको हाम्रो माया जिन्दगी भरिको। हाम्रो माया जिन्दगी भरिको। धरतीमा राम्रो मायालु तिमी सालै जो जुन तारा आकाशमा। चोखो माया सँगालिरहेछु सालै जो मायाको बाकसमा।
हाम्रो मायालु हुनाले, आकाश हाम्रो तारा र जुनले धरती राम्रो मायालु हुनाले, आकाश हाम्रो तारा र जुनले धरती राम्रो मायालु हुनाले, धरती राम्रो मायालु हुनाले।
एकैछिनलाई ओझेल पर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। वास्तवमै अत्यन्तै कर्णप्रिय आवाजको ध्वनि, जसले गाएका गीत हामी सम्पूर्ण नेपालीहरूको मनमुटु मस्तिष्कमा छन्। तपाईँलाई भनिराखेकी छु, यो महोत्सवमा सांस्कृतिक विविध रमाइलो मात्रै नभएर यहाँ धेरै कुराहरू हेर्न पाउनुहुन्छ। तपाईँहरूको यति बेला स्टल नम्बर 372मा हेलिकप्टर उडानको लागि तपाईँले यो ठाउँबाट हेलिकप्टर चढेर यहाँका पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू, विभिन्न कुराहरूलाई अत्यन्तै मनोरम शैलीबाट आकाशबाट अवलोकन गर्न सक्नुहुन्छ, जसको लागि यहाँहरूले टिकट बुकिङ गर्नुपर्ने हुन्छ। रु 5000 प्रति व्यक्ति टिकट लाग्दछ। यदि तपाईँहरू यो हेलिकप्टर सैर गरेर यो वातावरण, यो माहौललाई माथि आकाशबाट हेर्न चाहनुहुन्छ भने स्टल नम्बर 372मा सम्पर्क राख्नको लागि आग्रह गर्दै अब म ढिलो नगरिकन यति बेला आजका अतिथि कलाकार, कति गीत मात्रै सुन्ने, कति नृत्य मात्रै हेर्ने, अब एकैछिन हाँस्ने हो त? हाँस्नु पनि स्वास्थ्यको लागि राम्रो कुरा हो, यो पनि तपाईँलाई थाहा छ। जो हाम्रो अतिथि कलाकारको रूपमा आउनुभएका हास्य अभिनेता, हास्य कलाकारहरू हुनुहुन्छ, उहाँहरूले हाँसोभित्र पनि राम्रो सन्देश प्रवाह गरिराख्नु भएको हुन्छ। यति बेला नै अतिथि कलाकार जसलाई हामीले नेपाल टेलिभिजनको पर्दामा त्यति मात्रै नभएर थुप्रै थुप्रै भिडियोजहरूमा, थुप्रै थुप्रै टेली चलचित्रहरूमा, टेलिफिल्महरूमा हामीहरूले उहाँको अभिनय देखिसकेका छौँ। अत्यन्तै लोकप्रिय नाम हो भद्रगोल टेली श्रृङ्खलाबाट बले र कक्रोचको आगमन भइसकेको छ। मलाई लाग्छ सागर लम्साल यही माटोमा जन्मिएको कलाकार हुनुहुन्छ, जो तपाईँकै छोरो चेलो भतिजो। त्यसै गरी हरि निरौला पूर्वमा जन्मिनु भएको छ, पश्चिममा आफ्नो प्रस्तुतिको लागि आउनु भएको छ। म ढिलो नगरिकन आजका अतिथि कलाकार द्वय भद्रगोलको तर्फबाट सागर लम्साल र हरिश निरौला यानि कि बले र कक्रोचलाई स्टेजमा आमन्त्रण गर्दछु। जोरदार ताली बजाएर स्वागत गर्नुहोस् हास्य कलाकार, हास्य अभिनेता बले एन्ड कक्रोच।
ए हा उ गरौँ न, गरौँ अलिकति गरौँ। मैले हा गरेर हेर्दा डुङ्गा चलाउने पल्टिसक्यो क्या अघि नै। अलिक ठुलो भएको छ क्या मेरो अहिले स्वर पनि। मन्जु पौडेल एकचोटि यहाँ आइदिउ न प्लिज, उठ्दिउँ। सारी बिग्रिन्छ अरे मान्छेको तोरीबारी बिग्रिँदा त केही भएको छैन, सारी बिग्रिन्छ। कस्तो अब को के भन्नु क्या यहाँनिर नि, नछौँ न यहाँ फेरि भयभरका जनावरहरू यी सल्टिने सम्भावना हुन्छ। हटहट मान्छेले अलिक छुन मिल्दैन क्या। 33 किलो सुन होइन देवतामा 33 कोटी मनपर्छ। अहिले अलिकति सायरी पनि भन्ने भएको छ है पछिल्लो समयमा है। सारी लगाएको मान्छे देख्ने बित्तिकै मलाई सायरी फुट्छ फेरि, त्यो समस्या छ अहिले। 33 कोटी होइन नि फेरि 33 किलो सुन होइन देवतामा 33 कोटी मनपर्छ। वा वा पनि भनिदिनु, केही बिग्रिँदैन। वा गुड। पूर्वमा ताप्लेजुङदेखि पश्चिममा डोटी मनपर्छ। कस्तो वा वा भने यता फेरि कस्तो त्यो बाख्राको पाठी गराए जस्तो होइन, तर राम्रो छ, राम्रो। मैले फेरि कम्प्लेन गराएँ होइन, राम्रो छ। 33 किलो सुन होइन देवतामा 33 कोटी मनपर्छ। पूर्वमा ताप्लेजुङदेखि पश्चिममा डोटी मनपर्छ। मान्छे आफू अलि पातलो पातलो भए पनि केटी चाहिँ झ्याप्प मोटी मनपर्छ यार। अँगालो हाले अब बुढाले भरे मलाई कहाँनिर बाटो छेक्ने पनि थाहा छैन फेरि। अब के रिप्लाई आउँछ
मलाई पनि किन किन यतै मन जागेको छ। अब ह्यान्डसम केटा छँदैछ है। मलाई पनि किन किन यतै मन जागेको छ, यही जगल्टा समातेर झुन्ड्यौ कि चाहिँ लागेको छ क्या। Thank you so much. अत्यन्तै मेरो प्यारा भाइहरू हुन् दुवैजना। मिठो प्रस्तुति रहनेछ, यहाँहरू ध्यान दिएर हेर्नुहोस्। म प्रस्तुतिको लागि कलाकार दुवै बले र कक्रोचलाई विनम्र अनुरोध गर्दछु।
अझै बाँकी। स्वस्थानीका सेलरोटी साली नदीमै लगेर सेलाइदिन्छु, दिउँ न।
हो र?
स्वस्थानीका सेलरोटी साली नदीमै लगेर सेलाइदिन्छु, कसम ढाँटेको होइन मन्जु पौडेल बहिनी भन्न मिल्दैन, जी पनि भन्न मिल्दैन दिदी। कसम ढाँटेको होइन मन्जु पौडेल दिदी, तपाईँलाई त म मेरो यो कपालमै पिङ खेलाइदिन्छु।
Beautiful.
Beautiful, thank you so much. English पनि आउँछ एक दुईवटा, अस्ट्रेलिया जाने आउने भइरहेको छ कि। लु है आइसक्यो है, जो स्लो मोसनमा हिँडेर कक्रोच स्टेजमा आइसकेपछि तपाईँहरूले पनि फास्ट मोसनमा ताली बजाइदिनुपर्छ क्या। Thank you so much. उहाँ ब्रदरले ताली पड्काएको कि खैनी पड्काएको, धुलो उडिरहेछ त। आमा इन्सपेक्टर साहब डिएसपी साहब हो कि क्या? डिएसपी साहब पनि हुँदो रहेछ। डिएसपी साहबको फेरि डिएसपी, एसपी, डिएसपी पुलिसको एउटा दर्जा हुन्छ। एसपी भने के, डिएसपी भने के तपाईँहरूलाई फेरि थाहा छैन होला। एसपी साहब नमस्कार गरिदियो भइगयो, मिनिङै थाहा छैन। डिएसपी साहब नमस्कार गरिदियो भइगयो, मिनिङै थाहा छैन। एसपी भनेको स्वास्नी पीडित, डिएसपी भने डबल स्वास्नी पीडित। त्यो हाम्रो भद्रगोलको भाषामा, फेरि उहाँहरूको भाषामा होइन। यहाँ एउटा आफै पनि आउँछु भनिरहेको थियो, त्यो चाहिँ फेरि कहाँ मरो? ए बोले आफे आ मुन्ट्यो मुन्ट्यो।
ए आमा हो, पहिल्यै लटमा के छ? अलि हजुरको त अनि अस्ति भर्खरको भन्दा अलिकति कपाल फुल्या हो। हेलो सानी आमा, के छ? बुढी हेर मुसुक्क हाँसेको, लौ न दाँत पनि हिँडेछ बुढीको त। म मर्छु यार अब। बुढी अस्ति त्यही भएर दसैँमा खसीको मासु नखाऊ, हड्डी टोक्दा दाँत जान्छ भने होइन, अन्तिममा गयो नि यार।
ए भाइ उनीहरूले खाने हो भने तँसँग छैन के, कहाँबाट खानु क्या? मासु नखाऊ अरे। यसको फेरि कन्ता बिजोग भएछ, गुहार माग्दै आयो, बरु मासु खानु पर्यो भने अब भुटीको गौली छैन केही छैन, कसरी खाने मासु भनेर मसँग रोइ कराइ गर्छ क्या, बेला बेलामा आउँछ यो। मलाई अत्यन्तै माया लाग्यो कि म फेरि अलिकति दयालु पनि छु नि त। अघि मन्जु बडीलाई अँगालो हालेर देखेर थाहा पाइहाल्नु भयो नि तपाईँहरूले, अलिकति दयालु पनि छु। अनि मैले काहीँ केही नचलेपछि लु भाइ लगेर भुटेर खा भनेर दुई मुठी जुम्रा दिएको लगेर भुटेर खान्छ दसैँमा।
गलत। दुई मुठी जुम्रामा एक मुठी जुम्रा त मन्जु पौडेलले फ्राई गरेर खाएको। ए मेरै फोटो हो। अर्को पोज पनि खिच्नु ल।
ए भाइ त्यो हात तल धर, काखी गनाएर बसिसक्नु भयो। अर्को पोज they.
जे पाए त्यही नभन्नु न, भिडियो खिचिदिइसकेछन्, बिर्सेछु मैले क्यामेरा अफ गर्न भनेर। मिल्छ भने क्यामेरा अफ गरिदिनुहोस्, गाह्रो छ के? मिल्छ? लाइभ हो। I love you too, thank you. आमा मरे। उठिबक्सोस् न, उठिबक्सोस् न, यता यता।
पहिलोचोटि केटीको हात छुन पाएको पक्लकै, पहिलोचोटि आज लाइफमा। भाइ त कहाँ छस् थाहा छ अहिले?
म त अहिले स्वर्गै पुगे जस्तो फिल भइरहेछ बरु। कति राम्री हो के यो बुढेसकालमा नि।
अनि तँ आज कहाँबाट आएको भाइ?
कहाँबाट आएको? ऊ त्यहाँबाट आएको बरु।
होइन, मैले भन्न खोजे त कहाँदेखि आएको के, कहाँदेखि आएको?
होइन यो अर्ध पागल हो कि क्या हो यार? ऊ यहाँदेखि आएको, ऊ यहाँदेखि आएको। अनि तपाईँ चाहिँ कुन स्थानबाट आएको बरु?
ए म चाहिँ कुन स्थानबाट आएको?
यस ओके, इङ्ग्लिस पनि मेरो खत्रै। हेलो जगल्टे, ठिक छ? मित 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 लगाइदिउँ, ओके। त्यो
काठमाडौँको गौशालाको पिङ्गिला स्थानबाट हिँडेको, पिङ्गिला स्थानबाट हिँडेको सिधै हिन्दुस्तान, सिधै तुर्कमेनिस्तान, एउटा तुर्कमेनिस्तान भन्ने देश पनि छ है। तुर्कमेनिस्तानबाट काजाकिस्तान, काजाकिस्तान हुँदै यो स्थानमा आइपुगे। अब यो स्थानबाट वासस्थानमा जाने हो भाइ, सुत्नु त पर्यो नि त, वासस्थानमा जाने हो।
ए वासस्थानमा जाने, very good very good.
Yes of course,
वासस्थानमा जाने।
यस.
एउटा गीतै छ नि, कसले देला धन मलाई, कसले देला धन भने जस्तै हो, कसले देला बास यो जगल्टेलाई, कसले देला बास। मान्छे हुन्छ नि यार अलिकति स्ट्यान्ड।
ए आफे भाइ तँ चाहिँ के गरिरहेको छस् भाइ अहिले?
काठमाडौँबाट हिँडेको 2-3 दिन भइसक्यो, आमाको मुख हेर्न नपाए नि सासु आमाको मुख हेरे नि बरु।
मरिगयो नि अब, मरो क्या, हान्नु न एक थप्पड सक्नुहुन्न त्यहाँबाट। त्यो तपाईँले घाँटीमा लगाएको सिक्री छ कि छैन हेर्नु त आमा एकचोटि, चोरिसक्यो होला क्या, अनुहार हेर्नु न यसको, त्यो चोर्न आएको हुनसक्छ यो।
No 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 no, मलाई सुन चोर्नु पनि खाँचै छैन नि यार। मेरो यहीँ वालिङ बजारमा पदम गुरुङको साइडको घरको साइडको सटरमा मेरो सुन पसलै छ नि बरु यार। मलाई सुन चोर्नु के खाँचो?
तेरो सुन पसल छ?
यस मेरो छ।
ए भाइ वालिङमा तेरो सुन पसल, आफ्नै सुन पसल छ तेरो?
मेरो सुन त सुन, लसुन पसल के बरु। साँच्ची साङ्लो बरु। अब म त जाने हो।
जाने हो कहाँ?
यस
माथि माथि?
मर्लास नि ए जगल्टे मर्लास माथि भने हो। अब म त अमेरिका जाने हो बरु। नेपालमा केही छैन, अब टक्क अमेरिका गइन्छ, अमेरिकामा बसिन्छ।
ए भाइ अमेरिका जाने?
यस अमेरिका जाने, इन्डी ओके फाइन, इन्डी जगल्टे।
भैँसीको पुच्छर कपाल in okay, thank you very much. यति इङ्ग्लिस भएपछि मलाई अमेरिकाले भिजा दिइहाल्छ, हिँडिदिने हो।
ए भाइ त अमेरिका जाने?
म जाने।
भाइ त अमेरिका किन जाने?
नेपालमा केही गर्ने वातावरणै छैन के बरु, त्यही भएर अब अमेरिकातिर जाने हो, जे गर्ने अमेरिकामै गर्ने हो।
ए भाइ नेपालमा तैँले अहिलेसम्म के गरिस् र तँ अमेरिका जान लाग्यो भन् त? नेपालमा के गरिस्?
मैले के चाहिँ गरिनँ,
के गरिस्?
पल्ला गरे त्यो ऊ छैन जगत भन्ज्याङको माइलीको छोरीसँग 5 वर्ष लभ गरे, अन्तिममा के भयो, त्यसको बाउले एउटा हाँडी घोप्टे केटा समात्यो, पठाइदियो बिहे गरेर। अब चोखो माया गर्ने वातावरण त छैन नेपालमा, अरू के चाहिँ हुन्छ? त्यही भएर म चाहिँ अमेरिका जाने हो बरु।
ए भाइ यस्ता बकम भुसे कुरा चाहिँ नगर है। गर्न खोज्ने मान्छेलाई कहीँ जानु पर्दैन, नेपालमै सम्भावना छ।
छैन छैन छैन।
छ ए भाइ छ।
ल अमेरिकामा डोनाल्ड ट्रम्प छ, नेपालमा के छ?
के अरे?
अमेरिकामा डोनाल्ड ट्रम्प छ, नेपालमा के छ?
ए भाइ अमेरिकामा डोनाल्ड ट्रम्प छ भने नेपालमा पेट्रोल पम्प छ। छ त।
ल ओके, मैले त्यो पनि माने। अमेरिकाले विश्वभर सामान पठाउँछ, नेपालले के पठाउँछ?
ए भाइ अमेरिकाले विश्वभरि सामान पठाउँछ, नेपालले के पठाउँछ?
Yes yes yes.
Yes of course. अमेरिकाले विश्वभर सामान पठाउँछ भने नेपालले युवाहरू खाडी पठाउँछ, पठाइरहेछ भाइ, पठाइरहेछ।
र त्यो गर्ने चमत्कारीहरूलाई संरक्षण दिन्छ, नेपालले के दिन्छ?
ए भाइ अमेरिकाले ठुल्ठुला चमत्कार गर्ने चमत्कारीहरूलाई संरक्षण दिन्छ भने नेपाल सरकारले कसलाई संरक्षण दिन्छ भन्न खोज्या तैँले?
यस।
अमेरिकाले ठुल्ठुला चमत्कार गर्ने चमत्कारीहरूलाई संरक्षण दिन्छ भने नेपालको सरकारले बलात्कारीहरूलाई संरक्षण दिन्छ, दिइरहेछ भाइ, दिइरहेछ
बिचरा यति भन्दा ताली पिटिदिनुहोस्, यसको भनाइमा नि पिटिदिनुहोस् कि।
भाइ। नेपालमा सम्भावना छ नि यार।
ल ठिकै छ, त्यो पनि ठिकै छ, नो वरिज। अमेरिकामा पुरुषको त कुरै छोडिदिउँ, महिला पनि कोहीसँग डराउँदैन।
ए भाइ फेरि अमेरिकामा पुरुषहरूको त कुरै छोडिदिउँ, महिलाहरू पनि कोहीसँग डराउँदैन।
यस ओके।
ओके, अमेरिकाका महिलाहरू पुरुषसँग मात्रै के अरे फेरि एकचोटि भन।
अमेरिकामा पुरुषहरू त के, महिला पनि कोहीसँग डराउँदैन,
अमेरिकाका पुरुषहरू त के महिलाहरू पनि कोहीसँग डराउँदैन भने नेपालका महिलाहरू आफ्नै कोहीसँग पनि डराउँदैनन्।
त्यो त देखिराख्या छ। त्यस ऊ सानी आमाको डराउँदिनन् कोहीसँग। हिजो लुस्ते होइन, बढी नलुस फेरि तक्लु होला नि बुढा। मेरा साना बाबु नि जे भयो नि माया लाग्छ, तर तपाईँ जे भन्नु अमेरिकै जाने हो, जे छ अमेरिकामा छ, नेपालमा केही पनि छैन बरु।
ए भाइ त्यसो हो भने अमेरिकामा जे छ त्यो नेपालमा पनि छैन नि यार।
ए अमेरिकामा जे छ त्यो नेपालमा छैन?
छैन।
के छैन?
विश्वको सर्वोच्च शिखर सगरमाथा के अमेरिकामा छ भाइ?
छैन छैन,
अमेरिकामा छ? भगवान गौतम बुद्ध के अमेरिकामा जन्मेका हुन् भाइ?
होइन, नेपालमै जन्मियो हुन्, नेपालमै हो।
नेपालको जति वेशभूषा र संस्कृतिको विविधता के अमेरिकामा छ?
छैन
नेपालको जति जलस्रोत के अमेरिकामा छ भाइ?
छैन, यतिको नि कोही छैन नि अमेरिकामा।
त्यही भएर भाइ नेपाल भनेको नेपाल हो, नेपालसँग कुनै पनि देशको तुलना नगर। अन्त जे छ नेपालको जस्तो छैन।
ल ठिक छ, माने, okay, I'm okay, ready, thank you. फेरि एउटा फोटो खिच्या कि भिडियो खिच्या, त्यही अनुसारले पोस्ट दिनु पर्यो नि। उहाँको मम्मी, उहाँको मम्मी भनेपछि मेरो को पर्नुभयो हजुर? को आन्टी? त्यत म बोल्दिनँ तपाईँसँग, जानुहोस्। ल ठिक छ, तपाईँले मेरो दिमाग खोलिदिनु भयो बरु, अब म नेपालमै केही गर्छु।
यस
म कहीँ जान्न, म नेपाल जे गर्छु नेपालमा गर्छु।
बल्ल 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 लाइनमा आएकै के थियो नि। नेपालमा गर्नुपर्छ,
गर्ने हो नेपालमै गर्ने हो बरु, गर्ने हो।
गर्नुपर्छ। अब के गर्छस् नेपालमा?
नेपालमा म बिहे गर्छु बरु, अब शानका साथ बिहे गर्छु, जे गर्छु नेपालमै गर्छु।
ए भनेपछि तेरो गर्लफ्रेन्ड छ?
हुनेवाला छ।
हुनेवाला छ? ए भाइ हुनेवाला भए पनि छन चाहिँ छ?
बुझ्नु न, हुनेवाला छ के?
त्यो यहाँ त्यो तेरो हुनेवाला गर्लफ्रेन्डको नाम के हो मलाई सुटुक्क भन्ने।
हुनेवाला गर्लफ्रेन्डको नाम हुनेवाला गर्लफ्रेन्ड हो के बरु?
ए भाइ त्यही त तँलाई भन्दैछु नि यार, हुनेवाला गर्लफ्रेन्डको नाम के हो त्यो भन्न मलाई।
यसलाई नि ग्यास्ट्रिक भएछ यार तपाईँलाई जस्तो।
त्यो तेरै सरा त हो नि,
हुनेवाला गर्लफ्रेन्डको नाम हुनेवाला गर्लफ्रेन्ड हो के? त्यो अहिले अर्कैसँग छ बरु।
अहिले अर्कैसँग छे।
विदुषा हाँसेर मरी नि, गर्लफ्रेन्ड भनेको त विदुषा हाँसेर पक्लक्कै ठहरै भयो।
ए विदुषालाई धेरै नबिच्का, आज विरोध कार्यक्रम के के छ त्यहाँ फेरि हाम्रो विरोध गर्न बेर छैन आज।
मेरो गर्लफ्रेन्ड हुनेवाला गर्लफ्रेन्ड छ बरु, तर त्यो अहिले अर्कैसँग छ।
ए भाइ तँ अहिले कोसँग छे?
त्यो तपाईँसँग छ, तपाईँकै गर्लफ्रेन्ड ताक्या हो के बरु?
ए भाइ ए तैँले मेरो गर्लफ्रेन्ड ताकिरा, तैँले मेरो गर्लफ्रेन्ड ताकिरा।
यस, मैले ताके,
ए भाइ ए तैँले मेरो गर्लफ्रेन्ड ताकिरा।
मैले
अहिले डल्लो परिसक्यो, पछि के गर्ला हेर्नु। उठ। ए भाइ तैँले मेरो गर्लफ्रेन्ड ताकिरा।
होइन, यो मन्जु पौडेलले ताक्या तेरो गर्लफ्रेन्ड, मैले ताकिरहेको छु भनिरहेको छु त यार।
त्यहाँ अनुहार हेरौँ न, अनुहार हेर्दा त्यहाँ ढेँडुको भन्दा कम छैन, मेरो गर्लफ्रेन्ड ताकिरा अरे यसले क्या। अब तँलाई ढेँडु मुखे
म ढेँडो मुखे, त बादर मुखे,
के अरे
बादर मुखे,
भाइ त त्यसो भए छुचुन्द्रो मुखे नि।
त साङ्लो मुखे,
ए भाइ त फट्याङ्ग्रो मुखे।
त मन्जु पौडेल। बले भन्छु भने तपाईँको नाम लिन्छु, गल्ती भयो। हुन त मेरो थोप्रा पनि जनावरकै जस्तो छ कि, प्ल्याट्ट बले भन्नु पनि मन्जु पौडेल भनेर आएछ। सरी दिदी, गल्ती हो,
हुन त त्यो मान्छेहरूले के हाम्रो पुर्खा चाहिँ बाँदरहरू थिए भन्छन् है, तर यसको अनुहार हेर्दाखेरि चाहिँ बाँदर होइन चिम्पान्जी थिए जस्तो लाग्छ क्या मलाई।
हो सत्य हो। तर साङ्लो बरु हामी अर्काको ठाउँमा आएर यसरी झगडा गर्नुहुन्न के।
हुँदैन हुँदैन हुँदैन।
जाम टक्क भेनस होटेल जाउँ, दुई डबका हानिदिउँ।
हानौँ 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 हानौँ, डबका हान्ने हो, डबका हान्ने हो।
हान्ने हो, हान्ने हो, यस हान्ने हो, हान्ने हो, हान्ने
यहाँ त यहाँ यहाँ डबका हान्ने है, सोलमारी जाने डबका हान्ने।
हान्ने हान्ने।
तर पैसा चाहियो नि त भाइ, पैसा छ?
पैसा त पैसा के चाहियो भने
पैसा पैसा।
पैसा त छैन बरु।
अनि भाइ कसरी हान्छस् डबका?
ले ऊ त्यहाँ उहाँ वालिङ बजारमा टक्कै एउटा पार्टीको र्याली छ अरे, त्यो पार्टीको र्यालीमा गएर पार्टीको झन्डा बोके बापत 500 रुपियाँ दिन्छन्, त्यही 500ले हानिदिने। इजी बरु इजी।
ए भाइ कसरी हान्छस् अरे डबका, फेरि मलाई भन् त।
वालिङ बजारमा एउटा पार्टीको र्याली छ अरे, त्यो पार्टीको र्यालीमा गएर पार्टीको झन्डा बोके बापत 500 दिन्छन्, त्यही 500ले हानिदिने। इजी बरु।
भाइ एउटा कुरा ध्यान दिएर सुन, पार्टीको झन्डा बोके बापत आएको पैसाले हामी सोलमारी जाने हो र डबका हान्ने हो भने म सोलमारी पनि जान्न डबका पनि हान्दिनँ भाइ। एउटा कुरा ध्यान दिएर सुन, यहाँ आइज, यहाँ आइज, त यहाँ आइज, त यहाँ आइज, यहाँ आइज।
आउँदिन आउँदिन।
अनि अघि भन्नुपर्छ नि त, म आफै आइहाल्थेँ। एउटा कुरा ध्यान दिएर सुन, तर म जस्ता तमाम युवाहरूले विभिन्न पार्टीको झन्डा बोकेर हिँड्नाले हाम्रो देश बिग्रेको हो। ताली बजाइदिनुहोस्, केही पनि बिग्रिँदैन। अब हाम्रो देश नेपाललाई साँच्चीकै विकासको गतिमा अगाडि बढाउने हो भने हामी जस्ता तमाम युवाहरूले पार्टीको झन्डा बोक्न छोडेर हामीले एउटै मात्रै झन्डा बोकेर हिँड्न सक्नुपर्छ।
हो त नि, हो हो, एउटै मात्र झन्डा त्यो नेकपा एमाले।
यस भाइ होइन, नेकपा एमाले केही पनि छैन अहिले भाइ।
अहिले बाम छ नि त, नेकपा छ नि, के छ अहिले,
के छ के छ? बाम पनि छैन, बाम झम भइसक्यो।
के छ?
के छ भन्न त अनि?
नेकपा छ,
यस त्यो पनि होइन भाइ, त्यो पनि होइन।
काङ्ग्रेस होला, त्यसो भए विवेकशील होला बरु।
विवेकशील भए पनि हाइड्रोशील भए पनि त्यो पनि होइन, त्यो पनि होइन।
त्यसो भए कुन हो त?
हामी जस्ता तमाम युवाहरूले बोक्ने एउटै मात्रै झन्डा भनेको यो हाम्रो नेपालको राष्ट्रिय झन्डा मात्रै हो। ए मिलान तल्लोपट्टि बोक्न यता, ए तल गर्न तल, लु हेर त, ए त्यहाँ आफ्नै बिग्रिरहेको रहेछ, यत्रो कराएको। हामी तमाम नेपालीहरूले बोक्ने भनेको हाम्रो यो नेपालको राष्ट्रिय झन्डा मात्रै हो। हामीले पार्टीका झन्डाहरू जति बोक्यौँ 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 अब सकियो। हामीले पार्टीका झन्डाहरू बोकेर हिँड्नाले नै देश एउटा परिस्थिति, एउटा गुज्रिरहेको परिस्थितिबाट अलिकति भए पनि उकालो लागेको छ। अब हामीले पार्टीका झन्डाहरू बोक्न छोडेर हामीले राष्ट्रिय स्वार्थको लागि मात्रै सोचेर राष्ट्रिय झन्डालाई मात्रै बोकेर हामी अगाडि बढ्यौँ भने मात्रै नेपाल अलिकति विकासको गतिमा अगाडि बढ्छ भन्ने सन्देशसहित तपाईँहरू समक्ष अहिले हामी बिदा हुन चाहन्छौँ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भद्रगोल हेर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, यस स्टेजमा हामीलाई अवसर दिनुहुने सम्पूर्ण सातौँ वालिङ महोत्सव 2075 का तमाम आयोजकज्यूहरूमा हाम्रो विशेष गरी धन्यवाद दिन चाहन्छौँ। हामीलाई माया गरेर बोलाइदिनुहुन्छ। हामी वालिङ दुई तिनचोटि आइसक्यौँ, तपाईँहरूसँग पहिला पनि भेटेको हो। हामीलाई बारम्बार भेट्ने अवसर दिनुहुने सम्पूर्ण आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै अहिलेलाई हामी यस स्टेजबाट बिदा हुन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्। यो कार्यक्रम सफलताको शुभकामना पनि दिन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई,
नमस्ते वालिङ, नमस्ते वालिङ,
नमस्ते।
Thank you so much. सातौँ वालिङ महोत्सव उद्योग वाणिज्यसँगै देखिन ए अहिले त प्रादेशिक कृषि पर्यटन सांस्कृतिक एवं औद्योगिक व्यापार मेला, यत्रो लामो मेला रहेछ। हामी आएर तपाईँहरू सामु हाम्रो प्रदर्शन देखाउन पाए, एकदमै खुसी लाग्यो। Thank you so much. तपाईँहरू, मैले त अघि गेटबाट भित्र छिर्दा मैले यहाँ प्रायः कोही पनि देखाएको थिइनँ, अहिले पुरै धेरै देखियो आज। Thank you, thank you so much Waling, thank you.
उसले भन्न खोजे अब तपाईँहरूको भाइ भतिजो छोरा हो सागर लम्साल, ज्याग्दी खोलाको मान्छे, स्याङ्जाको मान्छे। स्याङ्जा जिल्ला मलाई एकदमै मनपर्ने जिल्ला, यहाँ शिक्षित मान्छेहरूको जमातहरूको जिल्ला, एउटा शिक्षाको उर्वर भूमि, कलाकारहरूको उर्वर भूमि भएको ठाउँ। यो ठाउँमा आउन पाउँदाखेरि म एकदमै खुसी हुन्छु जहिले पनि। र सागर लम्साल भनेको तपाईँहरूको छोरा हो, तपाईँहरूको छोरा हो, म चाहिँ तपाईँहरूको छोरी हो। कपाल हेर्नु न, मिल्छ भने मलाई तपाईँको होइन उहाँको छोरालाई भनेर आज यतै भित्रिन मन छ क्या मलाई चाहिँ, म छोरी हो नि त यहाँको।
ए सागरसित बिहा गर्ने विचार छ?
आउँ अगाडि बढौँ।
यति बेला हाम्रो यस कार्यक्रममा देवदह उद्योग वाणिज्य सङ्घको तर्फबाट एउटा आत्मीय भेटघाट, संस्थागत भेटघाटको लागि आदरणीय अतिथिहरूको आगमन भएको छ। म मिना श्रेष्ठ, देवदह उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष, यहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मिना श्रेष्ठ यालज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछौँ। नेपाली कङ्ग्रेस नेपाल महिला सङ्घ केन्द्रीय उपाध्यक्ष श्री सरस्वती तिवारी, गतिशील महिला बौद्ध सहकारी संस्थाका अध्यक्ष श्री कविता गैरी, यहाँलाई पनि हाम्रो यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरू, अतिथिहरू आउने क्रम जारी छ। यसै सन्दर्भमा वालिङ उद्योग वाणिज्य सङ्घका निर्देशक पुण्य प्रसाद अर्यालजीलाई पनि हाम्रो यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। त्यस्तै यस कार्यक्रमलाई प्रायोजन गरिदिनुहुने जगदम्बा सिमेन्टका प्रतिनिधि युवराज सुवेदीजी, तपाईँलाई पनि हाम्रो कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। यहाँको साथ र सपोर्टको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै वालिङ उद्योग वाणिज्य सङ्घका सहकोषाध्यक्ष संयोजक चक्रबन्धु रेग्मीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि। लोकदोहोरीहरू सुन्नुभयो, लोकगीत सुन्नुभयो, थुप्रै थुप्रै कलाकारको मुखारबिन्दबाट मिठो मिठो आवाज श्रवण गरेर मनोरञ्जन लिइराख्नु भएको छ। यसै बीचमा म अलिक फरक शैलीबाट दर्शक श्रोताहरूलाई मनोरञ्जन दिनको लागि स्टेजमा आमन्त्रण गर्दछु आजका अतिथि कलाकार, जसले आधुनिक गीत गाउनुहुन्छ, दोहोरी गीत गाउनुहुन्छ, सबै खालका गीतबाट हामीलाई मनोरञ्जन प्रदान गर्नुहुन्छ, अतिथि कलाकार वीरेन गुरुङ।
सम्झिने बानी भयो हो, बिर्सेर गयो तिमीले त बरु मेरो त तिमीलाई सम्झिने बानी भयो। उसैको यादमा यो जिन्दगानी रोएरै जाने भयो। उसैको यादमा यो जिन्दगानी रोएरै जाने भयो। हजुर दौली फुल्यो आँगनी भरि सलाई जो गुराँस फुल्यो पाखैमा। हेर्दामा राम्रो ढल्केको गाउँ सलाई जो सुन्तला बारी छ। भेट्नलाई गाह्रो मायाको बस्ती सलाई जो नौ डाँडा पारी छ। हो नि र माया ख्याल होइन साँचो साह्रै जो नौ डाँडा पारी छ। भेट्न गाह्रो मायालाई सधैँ अन्त माया नलाउनु सधैँ। भेट्न गाह्रो मायालाई सधैँ अन्त माया नलाउनु सधैँ। भेट्न गाह्रो मायालाई सधैँ अन्त माया नलाउनु सधैँ। अन्त माया नलाउनु। तुलसी अगममा रोपौला जीवनभरि छातीमा राखी मायाले छुपौला। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो, मलाई सम्झेर नै तिमी जुन दिन भुल्ने हो। तुलसी आँगनमा रोपौला, तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो।
धनी स्याङ्जाकै चेली शर्मिला गुरुङ आउँदै हुनुहुन्छ। त्यस्तै गरी लोकप्रिय कलाकार शङ्कर विरही गुरुङ, सरिता प्रजापति, गणेश राणा, रिया घले र आधुनिक गायक सबै खालका गीत गाउने कलाकार मन बिनाको धन ठुलो कि धन बिनाको मन, थुप्रै थुप्रै गीत गाउने लोकप्रिय कलाकार टङ्क बुढाथोकी आउँदै हुनुहुन्छ। यहाँहरू सबैको साथमा भोलिको आकर्षकको रूपमा तपाईँहरूको साथमा म मन्जु पौडेल पनि सँगै रहनेछु। आज पहिलो दिन हो, अलिक केही नमिले जस्तो आफैलाई पनि त्यो महसुस भइराखेको छ। भोलि अझै रमाइलो हुनेछ। मेरा मिठो आवाजका धनी हामी सबैका लोकप्रिय कलाकार युवराज भूषाललाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु र केही समय पछाडि हामी कलाकारलाई विदाई गर्नेछौँ। अहिलेलाई मिठो प्रस्तुतिको लागि युवराज भूषाल।
हे के पिर पर्यो बहिनी मनको कुरा खोल्दिनौ, भेट हुँदा नि बोल्दिनौ। के पिर पर्यो बहिनी मनको कुरा खोल्दिनौ, भेट हुँदा नि बोल्दिनौ। के पिर पर्यो बहिनी मनको कुरा खोल्दिनौ, भेट हुँदा नि बोल्दिनौ। के पिर पर्यो बहिनी मनको कुरा खोल्दिनौ, भेट हुँदा नि बोल्दिनौ। के पिर पर्यो बहिनी मनको कुरा खोल्दिनौ, भेट हुँदा नि बोल्दिनौ। के पिर पर्यो बहिनी मनको कुरा खोल्दिनौ, भेट हुँदा नि बोल्दिनौ। के पिर पर्यो बहिनी मनको कुरा खोल्दिनौ, भेट हुँदा नि बोल्दिनौ। खै त पछिबाट सबैजना है, मन्जु दिदी उभिनुपर्छ दुवै दाईहरूलाई एकैचोटि उभिदिए मात्रै हुन्छ दाई। हे मैले जति पारन तिमीलाई कसले गर्छ र भन्दै हिँड्न पर्छ र। ए मैले जति पारन तिमीलाई कसले गर्छ र भन्दै हिँड्न पर्छ र। ए मैले जति पारन तिमीलाई कसले गर्छ र भन्दै हिँड्न पर्छ र। ए मैले जति पारन तिमीलाई कसले गर्छ र भन्दै हिँड्न पर्छ र। मैले जति पारन तिमीलाई कसले गर्छ र भन्दै हिँड्न पर्छ र। ए मैले जति पारन तिमीलाई कसले गर्छ र भन्दै हिँड्न पर्छ र। मैले जति पारन तिमीलाई कसले गर्छ र भन्दै हिँड्न पर्छ र। खै पछिबाट सबैजना ताली बजाउनु है ल है। दाइ तिमी मात्रै आउनु मनको कुरा साटमला, मौका मिले आटमला। ए मेनका मात्रै आउनु मन मिले माटमला, नरे नेटो काटमला। तिमी मात्रै आउनु मौका मिले आटमला, परे नेटो काटमला। तिमी मात्रै आउनु मौका मिले आटमला, काटौँला, तिमी मात्रै आउनु मौका मिले आटौँला, परे नि टोकाटौँला। सबैजना है आमाहरू खै त हात खुम्चेर बस्नु भएको छ सबैजना है। ल पदम दाई, पदम दाई एकै फानको अगाडि आउनुहोस् दाई, एकचोटि। ल घनश्यामजी आउनु न। ए आखिर रोज्नै पर्ने छ एउटा गरम सानो, जुग जाने सम्झौता यतै पढौले, लजाउँदै लजाउँदै डोली चढाउले, पर्ने छ एउटा गरम सानो, जुग जाने सम्झौता यतै पढौले, लजाउँदै लजाउँदै डोली चढाउले, लजाउँदै लजाउँदै डोली चढाउले। ल है सबैजना आमाहरू दिदीहरू दाइ भाइ सबैजना म अनुरोध गर्छु है ताली। आहा ल है, आहा ल है पदम दाई, प्रवीण दाई प्लिज एकचोटि प्रवीण दाई अगाडि उभिदिनु होला, प्रवीण दाई उभिदिए पनि पुग्छ प्लिज। ल है गोपाल दाई आदरणीय दाई प्लिज एक खण्डको उभिनुहोस्, ननाचोस् उभिनुहोस् दाई। हे लगनमा डोली नि चढाउँछु तिमीले जति पढे नि पढाउँछु यतै पढाउले, लजाउँदै लजाउँदै डोली चढाउले, डोली नि चढाउँछु तिमीले जति पढे नि पढाउँछु यतै पढाउले, लजाउँदै लजाउँदै डोली चढाउले, लजाउँदै लजाउँदै डोली चढाउले। हे धेरै पछि बल्ल भेट भएको छ, मनमा खुसी मलाई नेलाको छ, धेरै पछि बल्ल भेट भएको छ, मनमा खुसी मलाई नेलाको छ। सम्बोलम दुई दिनको सुला फेरि भेट होला या नहोला, सम्बोलम दुई दिनको सुला फेरि भेट होला या नहोला, सम्बोलम दुई दिनको सुला फेरि भेट होला या नहो, फेरि भेट होला या नहोला। समयको अभावले मैले प्रस्तुति छोट्याएँ, सबै धेरै कार्यक्रम धेरै छन् यहाँ, गीत धेरै थिए। हे तिर्खा पानीको अझै सम्झना आइरहन्छ छोडी जानेको लगायत मनको धोको मनमै रहेसी कसको आँसु बग्दैन होला र आफ्नो मान्छे प्राय भएसी अरू झैँ नक्कली छैनन्, सानोको सबै थोक सिम्पल छ, भुतुक्कै बनाउने हाँसो नसालु हेराएर डिम्पल छ लगायतका धेरै गीत थिए। फेरि आगामी दिनमा विगतमा पनि यो स्टेजमा पदम दाई आदरणीय अभिभावकहरूको निमित्तसँगै यो स्टेज आइयो। भोलिका दिनमा पुनः यहाँहरूमाझ यहाँहरूको माया ममता रह्यो भने पुनः दोहोरिने।
सन्तोष राणाको विशेष प्रस्तुति रहनेछ, तपाईँ सबैलाई जानकारी गराउँछु। र भोलिको आकर्षकको रूपमा तपाईँसँग थुप्रै थुप्रै कलाकारहरूको साथमा टङ्क बुढाथोकी, अशोक दर्जी, अघि मलाई टङ्कको मात्रै नाम आएको थियो, सो म तपाईँलाई टङ्क बुढाथोकी मात्रै प्रस्तुत गरेँ। तर भोलि विशेष कार्यक्रम रहनेछ। अशोक दर्जी बाल कलाकार जो पछिल्लो समयमा निकै चर्चित हुनुहुन्छ, धन बिनाको मन ठुलो कि मन बिनाको धन, थुप्रै थुप्रै गीतबाट हामी माझ प्रस्तुत हुनुहुनेछ। भोलिको आकर्षकको रूपमा यहाँहरूको साथमा रहनुहुनेछ। म यसै बीचमा यति बेला सन्तोष राणा आजका अतिथि कलाकार यहाँलाई अतिथिको आसन गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। केही समय पछाडि हामी प्रस्तुतिको लागि निम्ताउनेछौँ। उपसमितिका संयोजक अर्जुन प्रसाद खनालजीलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै सचिव पदमराज गुरुङज्यू, यहाँलाई पनि म कलाकारलाई मायाको चिनो वितरण गरिदिनको लागि सरिक हुन आग्रह गर्दै म यति बेला मायाको चिनो लिनको लागि आजका अतिथि कलाकार सागर लम्साल, त्यसै गरी हरि निरौलालाई म स्टेजमा आमन्त्रण गर्दछु। भद्रगोलको तर्फबाट हामीलाई भरपूर मनोरञ्जन प्रदान गर्नुहुने यो अत्यन्तै व्यङ्ग्यात्मक जोडी, सबैमा यत्र तत्र सर्वत्र र लोकप्रियता कमाएको जोडी हो। विशेषतः मेरो प्यारा दुवैजना भाइहरूलाई धेरै धेरै माया। कक्रो रिसा छौ क्या तिमी? ओके, यहाँहरूलाई मायाको चिनो वितरण गरिदिनको लागि म पदमराज गुरुङ लगायत सम्पूर्ण कार्य समिति टिमलाई आग्रह गर्दछु। कार्य समिति सदस्यका महिला दिदीबहिनीहरू, अनुपमा तिवारी, टिमै एउटै हो, खाम पनि एउटै होला, दक्षिणा पनि एउटै होला, बाँडेर लिनु है। सागर कक्रुलाई धेरै देऊ ल, तिम्रो आफ्नै ठाउँ हो यो, पूर्व जाँदा चाहिँ टन्नै तिमीले लिएर आयो फेरि। एक उहाँहरूको लागि र यति बेला वीरेन गुरुङ।
हामीसँग अझै धेरै कार्यक्रम छन्। यहाँहरूको माझमा विशेष त सातौँ वालिङ महोत्सव को सङ्घार, यो रमाइलो दिनहरू हामी बिताइरहेका छौँ। यहाँहरूको माझमा केही गीतहरू सुरुको उद्घाटनको दिनमा पनि केही गीतहरू गाएका थिएँ। अब यहाँहरूको माझमा विशेष त सम्झिँदै गर्दा उद्योग वाणिज्य सङ्घ वालिङका आदरणीय अध्यक्ष लगायत सम्पूर्णलाई एकमुष्ट सम्झन चाहन्छु। महिला उद्यमी आदरणीय दिदीबहिनीहरू सब हुनुहुन्छ स्टेजमा, सबैलाई सम्मान गर्न चाहन्छु। हाम्रो नेतृत्वगणहरू यही हुनुहुन्छ, सबैलाई मैले कसैको नाम लिन चाहिनँ। यहाँहरूको माझमा केही गीतहरू अब हाम्रा मजाले पलेटी कसेर बस्ने धेरै आमा दिदीबहिनीहरू गइसक्नु भएको छ, अलिअलि आमा दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। अलिकति मोडर्न पार्टका केही गीतहरू गाउँछु र यहाँहरूलाई मैले जानकारी पनि गराउन चाहन्छु। 26 गते यही स्टेजमा हामीले 4 वर्ष अगाडि 71को स्टेजमा एउटा गीत सुटिङ गरेका थियौँ, सर सर सरमैतिर बसमला पिरती लाएर। यो 26 गते पनि रामजी खाँडसँगको सहकारीमा रामजी खाँड अनि मेलिना राईको आवाजमा रहेको एउटा गीत सुटिङ हुँदैछ। यहाँहरू सबैलाई चुलै निम्तो छ, बिहानैदेखि सुटिङ हुनेछ, सबैलाई आउन अनुरोध गर्दै अलिकति युवा साथीहरू अलि तात्नको लागि हाम्रा कलाकार साथीहरू अझै पनि हुनुहुन्छ। अहिले पनि एउटा गीत गाउँछु, ट्र्याक नम्बर 12 बजाइदिनु होला पेन्ड्रा। छ तिम्रो गाजले भए म भुतुकै लाजले। हो कि होइन त? नजिक नजिक आउनु होला साथीहरू। आँखै छ तिम्रो गाजले भए म भुतुकै लाजले। मान्छे राम्री छौ बत्ती बाले झैँ, मान्छे राम्री छौ बत्ती बाले झैँ, बोली मिठो छ है चिनी हाले झैँ, बोली मिठो छ है चिनी हाले झैँ, बोली मिठो छ है चिनी हाले। खोइ त युवा साथीहरू, साथीहरूको हात चाहियो, हात। फुलैले तिमीलाई के भन्छ, म भन्दा राम्री छे भन्छ। मान्छे राम्री छौ बत्ती बाले झैँ, मान्छे राम्री छौ बत्ती बाले झैँ, बोली मिठो छ नै चिनी हाले झैँ, बोली मिठो छ नै चिनी हाले झैँ, बोली मिठो छ नै चिनी हाले झैँ। हो के त किन सेलायो वालिङ? चन्द्रमुखी मुहार तिम्रो लजालु छपना, चन्द्रमुखी मुहार तिम्रो लजालु छपना, तिम्रो छेउमा बस्दाखेरि बेग्लै घुम्छ मन। डालीमा बसेको चरी हुरुरु उडेर जान्छ कि, डालीमा बसेको चरी हुरुरु उडेर जान्छ कि, मुटुमा बसेको माया अर्कैले छोडेर लान्छ कि, मुटुमा बसेको माया अर्कैले छोडेर लान्छ, अर्कैले छोडेर लान्छ। तारा दाई, खोइ तारा दाई नाच्नु पर्यो। दाई आउनुहोस्, गुरु दाई, माधव भाइ आज धेरै देखिला, हाम्रो एसी भाइ खोइ त ताले साथीहरू नाच्नु पर्यो। सबमा अघि आयो, सबैको हात माथिलाई त एकचोटि माथि राखेर यसरी ताली बजाउनुहोस् त। मुखले भन्दा तिमीसँग मनले बोल्छ मेरो, मुखले भन्दा तिमीसँग मनले बोल्छ मेरो, तिमी कोहीसँग बोल्दा पनि छाती खोल्छ मेरो। डालीमा बसेको चरी हुरुरु उडेर जान्छ कि, डालीमा बसेको चरी हुरुरु उडेर जान्छ कि, मुटुमा बसेको माया अर्कैले छोडेर लान्छ कि, मुटुमा बसेको माया अर्कैले छोडेर लान्छ, अर्कैले छोडेर। विक्रम गुरुङ खोइ त, खोइ त, खोइ साथीहरूको हल्ला खोइ, हात चाहियो हात, खोइ त वालिङको हात। ल है बस। यसै खुसी भएको छु तिमी वालिङतिर आउँदा, यसै खुसी भएको छु तिमी वालिङतिर आउँदा, अझै कति खुसी हुम्ला तिम्रो माया पाउँदा। डालीमा बसेको चरी हुरुरु उडेर जान्छ कि, डालीमा बसेको चरी हुरुरु उडेर जान्छ कि, मुटुमा बसेको माया अर्कैले छोडेर लान्छ कि, मुटुमा बसेको माया अर्कैले छोडेर लान्छ, अर्कैले छोडेर लान्छ। लान दिने हो र यहाँ सर सरमा नाच्ने भन्नुभएको छ। सबैको हात माथि त। माथि हेऱ्यो वालिङ बजार तल आदि खोला, माथि हेऱ्यो वालिङ बजार तल आदि खोला, अलि ओरा सरमया भुइँमा चिसो होला, अलि ओरा सरमया भुइँमा चिसो होला। सर सर ए सर सर सरमैतिर, सर सर सरमैतिर बसौँला पिरती लाएर, बसौँला पिरती लाएर। ठोका ठोका मदलु ठोका, ठोका ठोका मदलु ठोका, नाचौँला दोहोरी गाएर, नाचौँला दोहोरी गाएर, अझै नाचौँला दोहोरी। नाच्ने होइन त? बसायो तिमीलाई देख्दा यो मुखै रसायो। हो कि होइन त? युवा साथीहरू, जुन जस्तै जो बाँध्यो त मायाले खै त किन सेलाएको साबा यो साथीहरू खै नि माया नलाई नि हुँदैन, तिमी नभई त मलाई नि हुँदैन। हुन्छ र मन परेको मान्छे नभएर हुन्छ? भन्छन् नि माया नलाई नि हुँदैन, तिमी नभई त मलाई नि हुँदैन। अमिलो रासै अमिलो रासै साधु कि मायालाई, मोहनी मन्त्रले बाँधु कि मायालाई, मोहनी मन्त्रले बाँधु कि मायालाई, ए मोहनी मन्त्रले बाँधु कि मायालाई, हे मोहनी मन्त्रले बाँधु कि। अब
आउनको लागि विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मिडियाको रूपमा, अफिसियल मिडियाको रूपमा हामीसँग नेसनल टेलिभिजन न्युज 24 हामीसँगै हुनुहुन्छ। यति बेला माधव गैरेजी लगायत यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। स्थानीय टेलिभिजन जहाँबाट हाम्रा सम्पूर्ण गतिविधिहरूलाई कैद गरेर स्थानीय टेलिभिजनबाट उहाँहरूले प्रसारण गरिराख्नु भएको छ, सम्पूर्ण क्र्यू मेम्बरहरूलाई पनि हामी हृदयदेखि आभार व्यक्त गर्दै भोलिको आकर्षकको रूपमा शर्मिला गुरुङ, शङ्कर विरही गुरुङ, सरिता प्रजापति, गणेश राणा, रिया घले, टङ्क बुढाथोकी र अशोक दर्जीको आगमन हुँदैछ। साथमा मन्जु पौडेल पनि सँगै रहनेछु। यति बेला म तपाईँलाई एउटा गीत गाउने अनुमति चाहन्छु, हुन्छ? प्रेम तलतल लाग्यो मलाई, यो गीत गाउन चाहन्छु। हुन त हामीसँग सन्तोष राणा हुनुहुन्छ आजको अतिथि कलाकार, सँगसँगै मेरो पनि केही पालो परेको हुँदा म पनि केही गीतहरू गाउन चाहन्छु। एउटा मात्रै मलाई गोपाल दाईले एउटा मात्रै बहिनी भन्नुभएको छ। सिङ्गल ट्र्याक मल बस्यो मायाको मलाई त के छोड्थे र पिरती नलाई त तलतल लाग्यो मलाई, तलतल लाग्यो मलाई तन्नेरीको तलतल, लाउनेले मायालाई हाल्छ नलाउनेले छलफल। अम्मल बस्यो मायाको मलाई त के छोड्थे र पिरती नलाई त तलतल लाग्यो मलाई, तलतल लाग्यो मलाई स्याङजालीको तलतल, लाउनेले मायालाई हाल्छ नलाउनेले छलफल, नाच्ने मान्छे नाचिहाल्छ ननाच्नेले छलफल। खोइ त यहाँ बस्नेहरूले ताली बजाउँदा हुन्छ नि, राजलाई केही फरक पर्दैन। एकैछिन सबैजना ल है लरीवारी ल है, नाच्न पर्दैन, ताली बजाए हुन्छ। यताबाट छोड्ने हो, अलिकति लाउड। भोलि भोलि भन्दैछ निष्ठुरी, मलाई भन्ने लगाइसक्यो अत्तुरी, तलतल लाग्यो मलाई, तलतल लाग्यो मलाई सुपारीको तलतल, लाउनेले मायालाई हाल्छ नलाउनेले छलफल। भोलि भोलि भन्दैछ निष्ठुरी, मलाई भन्ने लगाइसक्यो अत्तुरी, तलतल लाग्यो मलाई, तलतल लाग्यो मलाई स्याङजालीको तलतल, लाउनेले मायालाई हाल्छ नलाउनेले छलफल, लाउनेले मायालाई हाल्छ नलाउनेले छलफल। हो कि होइन? भेटौँ भेटौँ भनेर कराउँछौ, हेर्दा मुटु साट्न चाहिँ डराउँछौ, तलतल लाग्यो मलाई, तलतल लाग्यो मलाई सुपारीको तलतल, लाउनेले मायालाई हाल्छ नलाउनेले छलफल। भेटौँ भेटौँ भनेर कराउँछौ, हेर्दा मुटु साट्न चाहिँ डराउँछौ, तलतल लाग्यो मलाई, तलतल लाग्यो मलाई सुपारीको तलतल, लाउनेले मायालाई हाल्छ नलाउनेले छलफल, लाउनेले मायालाई हाल्छ नलाउनेले छलफल। Thank you, thank you, thank you so much. सुनाउन चाहन्छु, अलिक फरक खालको छ, यदि मनपर्छ भने दामी छ अरे नि त, यस्तो मात्रै गरे हुन्छ है।
मन्जु पौडेल तपाईँको लागि कस्तो त थाहा छैन, तर अल स्याङ्जाली मेरो लागि दामी छ रे नि त, दामी छ रे नि त सिङ्गल ट्र्याक। हजुर, यतातिर किन चुपचाप बस्नु भएको छ? यो मेरो अधर दामी छ रे नि त, मेरो नजर दामी छ रे नि त, मेरो अधर दामी छ रे नि त, मेरो नजर दामी छ रे नि त। लचक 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 लचकिने, लचक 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 लचकिने, मेरो कम्मर दामी छ रे नि त, मेरो कम्मर दामी छ रे नि त। दामी छैन त दाइ? दामी छ रे नि त, दामी छ रे नि त, दामी छ रे नि त। खोइ त जोस! यो पैसालाई मालपुवा भन्छन् कतिले, मुख सुहाउने नि बुवा भन्छन् कतिले, यो पैसालाई मालपुवा भन्छन् कतिले, मुख सुहाउने नि बुवा भन्छन् कतिले। कसैले ब्युटी भन्छन्, कसैले स्विटी भन्छन्, कसैले ब्युटी भन्छन्, कसैले स्विटी भन्छन्, जसले जे भने नि आखिर मेरो मुस्कान दामी छ रे नि त, मेरो जिउ ज्यान दामी छ रे नि त। हो कि होइन? दामी छ रे नि त, दामी छ रे नि त, दामी छ रे नि त। दामी छैन? भोकल भोकल कम।
घाम छाया सुख दुःख दुवै हुन्छ, जीवन हो बिना माया छटपटी तब हुन्छ। समय चक्रमा घुमिरहने घडीको ताल हो कि नसामा झुमिरहने कुनै भुल हो कि। हाँसी हाँसी बाँचिदिन्छ, खुसीमा नाचिदिन्छ, यही हो कि यसको पानी। यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी। अनायासै बिति जाने दिन हो कि आशामा झुलिरहने झुटो सपना हो कि। पीडामा दुखी हुन्छ, चोट लाग्दा सहिदिन्छ, आगो हुन्छ कहिले पनि। यो